नलेज 1.5 एममा आज मैले तपाईहरुको लागि लिएर आएको छु श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेवज्यूको कार्यकालमा निस्किएको गभर्नर डाक्टर तिलक बहादुर रावलद्वारा हस्ताक्षर गरिएको नेपालको 100 रुपियाँको नोटको बारेमा जानकारीमूलक भिडियो लिएर आइसकेको छु। तपाईले यस भिडियोभित्र देखिने भाग र नदेखिने भाग अन्तर्गत तपाईले भिडियो प्राप्त गर्न सक्नुहुनेछ अथवा जानकारी प्राप्त गर्न सक्नुहुनेछ। तपाईले देखिने भाग अन्तर्गत यो नोटमा के के को चित्रहरू राखिएको छ भनेर थाहा पाउन सक्नुहुनेछ भने नदेखिने भाग अन्तर्गत यो नोटको प्रिन्टर कुन रहेको छ, एनआरबी नम्बर कति हो, प्रिफिक्स नम्बर कति हो, साइज कति हो आदि इत्यादि तपाईले यसै एकै भिडियोमा जानकारी प्राप्त गर्न सक्नुहुनेछ। तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गर्नुहोस् र नजिकैको बेल आइकन दबाउन पनि नबिर्सनुहोस्। आउनुहोस्, आजको सामग्री सुरु गर्ने अनुमति चाहन्छु। सर्वप्रथम म तपाईहरूलाई नदेखिने भाग अन्तर्गत के के रहेको छ भनेर म यहाँबाट जानकारी दिनेछु। यो नोटको गभर्नर हुनुहुन्छ डाक्टर तिलक बहादुर रावलज्यू हुनुहुन्छ। प्रिन्टर रहेको छ जो इन्सेड सेक्युरिटी प्रिन्ट इङ्ल्यान्डमा रहेको छ। इस्यु डेट रहेको छ अगस्त 2002 अनवर्ड्स रहेको छ। सिग्नेचर नम्बर रहेको छ #15 रहेको छ भने यो नोटको एनआरबी नम्बर रहेको छ 96S/15/8 रहेको छ। त्यस्तै यो नोटको साइज रहेको छ 70 इन्टु 148 mm रहेको छ भने प्रिफिक्स नम्बर रहेको छ E46 to E50, E51 चाहिँ रिप्लेसमेन्ट प्रिफिक्स रहेको छ। त्यस्तै यो नोटको कलर रहेको छ ग्रिन, पर्पल र साफ्रोन मिलेर बनेको छ भने यो नोट 4.9385 मिलियनको सङ्ख्यामा यो नोट निस्किएर बजारमा आएको थियो। यसको सेक्युरिटी फिचर रहेको छ serial number watermark of King's Protect रहेको छ। पक्कै पनि नदेखिने भाग अन्तर्गत के के रहेको छ भनेर तपाईहरूले यहाँबाट जानकारी पाइसक्नु भएको छ। अब देखिने भाग अन्तर्गत चाहिँ के के रहेको छ, आउनुहोस् यो पनि म तपाईहरूलाई यहाँबाट जानकारी दिनेछु। यो नोटमा हामीले देख्न सक्छौँ श्री 5 ज्ञानेन्द्र वीर विक्रम शाहदेवज्यूले श्रीपेज लगाउनु भएको तस्बिर यो नोटमा राखिएको छ भने त्यस्तै हामीले माझमा देख्न सक्छौँ माउन्ट एभरेस्ट र लोत्से हिमाल यो नोटमा राखिएको छ। त्यस्तै भक्तपुरमा रहेको न्यातपोल मन्दिर पनि यो नोटमा रहेको छ। हामीले खाली भाग पनि देख्न सक्छौँ। खाली भागभन्दा माथि सिक्काको तस्बिर रहेको छ। त्यस्तै माझमा हामीले देख्न सक्छौँ श्री नेपाल राष्ट्र बैङ्क भनेर लेखेको छ। त्योभन्दा तल श्री 5को सरकारको जमानत प्राप्त, यसको रुपैयाँ भुक्तानी माग्न आएमा नेपाल राष्ट्र बैङ्कबाट रुपैयाँ 100 भनेर लेखेको छ। त्यस्तै ठुलो अक्षरमा रुपैयाँ 100 तुरुन्त पाइनेछ भनेर पनि लेखिएको हामीले यो नोटमा देख्न सक्छौँ। पक्कै पनि तपाईहरूले यो नोटको एकापट्टि भागमा के के रहेको छ भनेर थाहा पाइसक्नुभयो। अब यो नोटको अर्कोपट्टि भागमा चाहिँ के के रहेको छ, आउनुहोस् यो पनि म तपाईहरूलाई यहाँबाट जानकारी दिनेछु। यो नोटको हामीले माझमा देख्न सक्छौँ एक सिँगे गैँडाको तस्बिर यो नोटमा राखिएको छ। त्यस्तै हामीले रुपैयाँ 100 भनेर नेपाली अक्षरमा लेखिएको देख्न सक्छौँ भने गैँडाभन्दा तल रुपिज 100 भनेर अङ्ग्रेजी अङ्कमा लेखिएको हामीले प्रष्ट र स्पष्ट रूपमा देख्न सक्छौँ। त्यस्तै यो नोटमा हामीले खाली भाग पनि देख्न सक्छौँ। नेपाली अङ्कमा 100 र अङ्ग्रेजी अङ्कमा 100 भनेर लेखिएको पनि हामीले देख्न सक्छौँ। त्यस्तै हामीले यो नोटमा निशान छापको लोगो पनि देख्न सक्छौँ भने यो नोटमा नेपाल राष्ट्र बैङ्कको लोगो पनि रहेको छ। पक्कै पनि तपाईहरूले देखिने भाग र नदेखिने भाग अन्तर्गत के के रहेको छ भनेर थाहा पाइसक्नुभयो। यस्तै यस्तै जानकारीमूलक भिडियो हेर्नको लागि तपाईले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अहिले नै सब्स्क्राइब गर्नुहोस् र नजिकैको बेल आइकन दबाउन पनि नबिर्सनुहोस्। अर्को भिडियो त पक्कै पनि ल्याउने नै छु। अहिलेको लागि म तपाईहरूको सामु बिदा माग्न चाहन्छु। हस् त, धन्यवाद अनि बाई बाई।